नमस्ते, स्वागत छ यहाँहरूलाई विजडममा। यहाँ हामी जीवनलाई बुझ्ने र सकारात्मक परिवर्तन ल्याउने ज्ञानका कुरा बाँड्ने गर्दछौँ। जब हामी शान्तिका अग्रदूत भगवान बुद्धको कुरा गर्छौँ, हामी उहाँको बुद्धत्व प्राप्तिपछिको अवस्थालाई मात्र सम्झिन्छौँ। तर के तपाईँहरूलाई थाहा छ, सिद्धार्थ गौतम हुनुभन्दा अघि पनि उहाँले कैयौँ जन्महरू लिनुभएको थियो। ती हरेक जन्ममा उहाँले गरेका त्याग, सेवा र अनुभवहरूको सङ्ग्रह, जसलाई नै आज जातक कथाको नामले बुझिन्छ। वास्तवमा बुद्ध बन्ने उहाँको यात्रा यी कथाहरू बिना अपूर्ण छ। जातक कथाहरू संसारको सबैभन्दा पुराना र बहुमूल्य लोककथाहरू हुन्। यसमा बुद्धले कहिले पशुपन्छी, कहिले राजा त कहिले सामान्य मानिसको रूपमा जन्म लिएर नैतिकता, करुणा र बुद्धिको पाठ सिकाउनु भएको छ। यी कथाहरू केवल मनोरञ्जनको लागि मात्र होइनन्। यिनले हामीलाई कठिन समयमा कसरी सही निर्णय लिने र कसरी असल मानव बन्ने भन्ने कुराहरूको मार्गदर्शन गर्छन्। बौद्ध धर्मको पवित्र धर्मग्रन्थ त्रिपिटकभित्र यी कथाहरू सुरक्षित छन्। त्रिपिटकको अर्थ हुन्छ तीन टोकरी, जसमा बुद्धका उपदेशहरू, सूत्रहरू र नियमहरू सङ्ग्रहित रहेका छन्। यही त्रिपिटकको सूत्रपिटक अन्तर्गत खुदक निकायमा कुल 547वटा जातक कथाहरू रहेका छन्। हामीले एउटा ठुलो सङ्कल्प गरेका छौँ कि अबदेखि यो च्यानलमा हामी त्रिपिटकका ती सबै 547वटा जातक कथाहरू पालै पालो दिनौँ जसो एउटा एउटा भिडियोको रूपमा अपलोड गर्नेछौँ। यो बुद्धको जीवन दर्शन बुझ्ने एउटा महायात्रा हुनेछ। यो ज्ञानको यात्रामा हामीसँगै जोडिनको लागि कृपया यो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गरिदिनुहोला। यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोला। धन्यवाद।